श्रमदातालाई कसैले सक्छ? सक्दैन नि फेरि। ढुङ्गा अघि खोजेको।
र माननीयज्यूको केही भनाइहरू राखिदिन पनि हामी अनुरोध गर्न चाहन्छौँ। र हजुरहरूको केही शब्द सुन्नको लागि हाम्रो श्रमदाताहरू उपस्थित भइसकेको जानकारी गराउँदै मेरो माइक हाम्रो माननीयज्यूप्रति दिन लागिरहेको जानकारी गराउन चाहन्छु।
ल यता सुन्नु है, सुनिन्छ? सुनिन्छ नि? रमाइलो खालको भयो, रमाइलो खालको भयो। ए हाम्रो दाइ बिचरा दाजुलाई चाहिँ समानुपातिक चाहिँदैन। ए भयो है, भयो, त्यता लाँदिनँ कुरा। ल भयो भयो, अलिक हाँसौँ भनेर होइन, नत्र सबभन्दा हकदार त फेरि उहाँ हो है, हाम्रो 86 वर्षको श्रमदाता। ध्यान दिउँ है, अब हामी माथि जान्छौँ, सेफ्टीको कुरा गर्छु। यहाँ कोही नयाँ हुनुहुन्छ भने नयाँले बुझ्नु भन्ने कुरा हुन्छ। अब हामी औजारहरू यसो लान्छौँ होइन, खासै प्रतीकात्मक गर्छौँ, त्यस्तो खास गर्दैनौँ, प्रतीकात्मक गर्छौँ। त्यहाँ यसो काम गऱ्यौँ भन्ने खालको हुन्छ होइन, काम पनि गर्छौँ, फेरि गर्नु चाहिँ काम चाहिँ नगर्ने भन्ने पनि हुँदैन। र अहिले जुन खालको पानीको ट्याङ्करको कुरा आयो, अचम्म लाग्छ म, कति हाँस्नु, पानीकै लागि गरे हो यो हामीले होइन, पानीको लागि गरे हो। अब त्यस्तो खालको कुरा हुन्छ भने यो फेरि पानी सबै म चुट्टाएर निःशुल्क बाँड्नु लगाउँछु फेरि होइन, त्यो हो, किनभने यो त श्रमदाताको हो होइन, त्यो ट्याङ्कीमा हामी लगाउँदैनौँ होइन। हाम्रो के अरे अहिलेको कार्यवाहकलाई त्यो याद होस्, नत्र भने म त्यो फेरि त्यो छुट्टाएर त्यहाँबाट म फ्रीमा अब सबै त्यतिकै खाऊ भनिदिन्छु। त्यो गर्नु पर्दैन होला, तर उपाय हुन्छ मसँग जहिले पनि, जेको पनि उपाय हुन्छ होइन। त्यो विष्णु ट्याङ्कीबाट हामी पानी निकाल्छौँ, निकालेर फ्रीमा त्यत्तिकै खुवाइदिन्छौँ, नालामा बगाउँछौँ। त्यस पछाडि खानेपानी व्यवस्थापन बोर्डले कसरी खुवाउँछ भन्ने कुरा थाहा हुन्छ होला। यो त के अरे उसको सम्पत्ति हो, श्रमदाताको होइन र। तर त्यसतर्फ मन जानु नपरोस्। त्यसो भने माथि निसानेको पनि म खुस्काइदिन्छु, त्यहाँ निःशुल्क बाँड्ने हो, स्वस्तिका ट्याङ्कीमा हाल्नु पाउँदैन, फ्रीमा खुवाइदिन्छु म। त्यसतर्फ मैले निर्णय गर्न मलाई बाध्य नबनाओस् अहिलेको नगरपालिकाले है। 9वटा खोलाबाट लिएको पानी खुस्काएर फ्रीमा के अरे पब्लिकलाई मैले वितरण गर्ने खालको मैले त्यो भन्नु नपरोस्, सहयोग गर्नुपर्छ, मैले भनिरहेको छु होइन। गङ्गा भाइ तुरन्त गरोस् होइन, नत्र फेरि म भोलि पर्सि नै त्यो कुरा कार्यान्वयनमा लगाइदिन्छु फेरि।
त्यहाँदेखि अब के गर्छ कसो गर्छ होइन, अब पब्लिकले जोडेको पब्लिकले खान्छ त फ्रीमा होइन, यो त कुनै प्रोजेक्टबाट जोडेको त होइन। अनि फेरि नगरपालिका घेराउको कार्यक्रमहरू पनि हुन्छ, श्रम संस्कृतिले नेतृत्व गर्छ है, त्यो पनि तपाईँको चाहिँ नि सुरु हुन्छ। त्यो खालको सहयोग गर्ने हो भने मैले फेरि भने श्रमदानले श्रमदाताले जोडेको हो पाइप, त्यसलाई खानेपानी व्यवस्थापन बोर्डको ट्याङ्कीमा लगाइराख्नुपर्छ भन्ने छैन होइन। निशानेको ट्याङ्कीदेखि सबै कुरा हामी चाहिँ नि हाम्रै आफ्नै हो, त्यो हामी आफ्नै आफ्नो चलाउँछौँ, फेरि फ्रीमा खुवाउँछौँ, तर फ्रीमा खाने हो, त्यसतर्फ तर नजाओस् भन्न चाहन्छु, नत्र फ्रीमा गरिदिन्छु होइन। सम्पत्ति जोडिदिएको यही श्रमदाताले हो। त्यसले गर्दा त्यो ट्याङ्कर, यो सुन्नु न, म आएर मैले ट्याङ्कर डोजर, दुईवटा डोजर दुईवटा टिप्पर, त्यो त सबै मैले जोडिदिए हो होइन। अहिले नगरको विकासकै लागि श्रमदाताले काम गर्छु भन्दाखेरि रोक्ने कोसिस यदि कसैले गर्छ भने नगरपालिका घेराउ त भइ नै हाल्छ होइन, साथै त्यो खालको कुराहरू पनि हुन्छ। हामीले श्रमदानबाट उपलब्धि गरेको सबै कुरा हामी उ गरेर निःशुल्क वितरण गर्नतर्फ हामी लाग्छौँ। तर त्यसतर्फ म जाँदिनँ होइन, जानु नपरोस्, जानु पर्दाखेरि म गइ पनि हाल्छु। त्यो चिज हो। अलि हाँसेरै बोल्नुपर्छ होला होइन, त्यो चिज छ। र मैले यहाँ सबैजनालाई भन्न चाहेँ, अब आज हामी माथि जान्छौँ, माथि गएर के अरे काम गर्छौँ, त्यही हो, केही छैन, यसो अलिअलि सफाहरू गर्छौँ होइन, यसो अलिअलि खन्छौँ पुर्छौँ, त्यही गर्छौँ, खास त्यस्तो कुनै केही छैन होइन। जति जान्छ त्यति नै फर्केर आउँछौँ होइन, आधा बाटोमा छोडेर चाहिँ आउँदैनौँ। कस्तो कस्तो अलिक राम्रो बोलौँ भनेको मुड खराब गरिरहेको छ, केही छैन, तर केही छैन है। ल त्यस्तै छ हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश, श्रम गर्नुपर्छ, सबै मिलेर बनाउनुपर्छ यो देश। ढिलो भइसक्यो, जाउँ देश बनाउनु। धेरै धेरै पछाडि होइन श्रमदान गर्न आउन पाएँ मैले, म नि खुसी छु। जुत्ता चाहिँ अर्को लगाएँ, लुगा चाहिँ त्यही छ। ठेकदारहरू सबैको कान बटार्छ, कुरा बुझ्नुभयो नि? अब म बटार्छु, अब कोही पनि सोध्न पाउँदैन। पहिला चाहिँ मलाई अलिक टेरेन, अब चाहिँ म सबैलाई ल ल यसको ठेकदारलाई बोलाउँछु। ल खै मेरो औजार चाहिँ कता गयो? मेरो औजार चाहिँ खै त?
किन आएको भाइ तपाईँ यहाँ?
एकछिन बन्द गर्नु त
मान्यज्यू, अब अघि हजुरको कुराले त नगर र फेरि यता श्रमदाताहरू बिचमा द्वन्द्व सिर्जना होला कि जस्तो पनि देखियो।
होइन, यस्तो छ अहिले जुन गरिराख्नु भएको छ नि, त्यस्तो खालको व्यवहार गर्नु हुँदैन होइन। अब यो श्रमदान के को लागि हामी गर्छौँ? पानीको लागि हो नि त। उहाँ पनि आखिर आउनुपर्ने हो खासमा त होइन। मैले चलाइरहेको श्रमदान उहाँले चलाउनु पर्ने हो नि त। मैले छोडेको 3 महिना हुन आँट्यो अब होइन, लगभग एक दिन गर्नु पनि भएन। अनि यहाँ श्रममा आउने श्रमदातालाई के अरे त्यो पानी खानको लागि पानी पठाइदिनु भनेर ट्याङ्करमा भन्दाखेरि उहाँले अब रोक्नु पऱ्यो भन्ने कुराले त मलाई त ठिक लागेन हेर्नु। त्यसो भने चाहिँ मैले भने नि त, यो श्रमदानबाट लिएको पानी सबै म तपाईँको चाहिँ नि ट्याङ्की बाहिर निकालेर निःशुल्क वितरण गर्नेतर्फ जान्छु।
त्यही त, तपाईँको त्यो अभिव्यक्तिले अब द्वन्द्व सिर्जना होला कि तपाईँको पुरानै रूप जस्तो नि अब त्यो घेराउ गर्ने कुरा पनि गर्नुभयो होइन।
द्वन्द्व भन्नाले कस्तो? घेराउ त पब्लिकले घेराउ त गर्छ नि त, नगरपालिका गर्दैन? गर्छ नि त्यो त। चित्त बुझ्दो कुरा आएन भने गर्दैन र? त्यो त गर्नुपर्छ, पब्लिक त सार्वभौम हो हेर्नुहोस्, त्यो छ।
तपाईँको भूमिका चाहिँ अब केन्द्र र स्थानीयको समन्वय गर्ने समन्वयकारी भूमिका गर्छु भनिराख्नु भएको छ।
तर व्यवहार त्यस्तो खालको भएन नि त। त्यस्तो भए त एउटा ट्याङ्कर रोकिदिएँ, गाडी नआइज भन्ने होइन, यस्तो हुँदैन नि त। उहाँले त बुझ्नुपर्छ है, अहिले कार्यवाहक हुनुहुन्छ त, त्यस्तो गर्नु हुँदैन। अब ट्याङ्कर लिएर यहाँनिर चाहिँ नि अब श्रमदातालाई होइन, अब यहाँ श्रम गरेर आफू तिर्खा लाग्छ लाग्दैन,
लाग्छ।
अनि किन रोक्नु भयो उहाँले भनेको?
के तपाईँसँग के कुरा भएको थियो उहाँको?
केही पनि भएको थिएन, किन र? अब यो औजार बोलाउनलाई गर्दाखेरि पनि एउटा निवेदन लेख्नु भन्ने खालको कुरा गर्दै थियो अघि बिहान, ए हिजो यो औजारहरू बोक्नु परेन भनेको के, यो खानेपानीको गाडीले ल्याइदियोस् भने यो हामीले के को लागि गरे हो? खानेपानीको लागि होइन, होइन भने चाहिँ म त्यही त भनेको त, यो सबै मैले जति पनि जोडेको छु नि, श्रमदाताले जोडेको छ नि मेरो अभियान अन्तर्गत, यो सबै पानी हामी निकाल्छौँ, निकालेर बाहिर निःशुल्क वितरण गरिदिन्छौँ होइन, पब्लिक खुसी नै हुन्छ आखिरी
त्यो साँच्चै गर्ने कि तपाईँले भनिदिनु मात्रै भन्नुभयो?
होइन। त्यो सहयोग गर्नु भएन भने भइहाल्छ, त्यो गरिहाल्छ होइन। त्यो गरिसकेपछि के हुन्छ भन्दाखेरि निःशुल्क खान्छन् पब्लिकले, निःशुल्क, आखिर निःशुल्क गर्नु भन्ने माग पनि थियो क्या पहिला, श्रमदानबाट आएको त निःशुल्क बाँड्दा हुन्थ्यो भन्ने थुप्रो थियो। तथापि अब त्यसो नगरौँ, नगरलाई एउटा चाहिँ नि होइन व्यवस्थापन गर्नुपर्छ भनेर नगर प्रमुख हैसियतबाट मैले त त्यो गरेँ हो, तर माग त त्यो थियो नि त पब्लिकको त। त्यसो भने त पब्लिक त खुसी नै हुन्छ होला नि त, हुँदैन? के भन्नुहुन्छ त्यो हो। त्यसले गर्दाखेरि त्यसतर्फ उहाँहरूले पनि असहयोगको भावना राख्नु हुँदैन। श्रमको अभियानलाई असहयोगको भावना राख्नु भनेकै तपाईँको के हो त भन्दाखेरि त्यसले थुप्रो कुराहरू निम्ताउँछ। त्यस्तो कुराहरू त्यो लेभलमा हामी जानु हुँदैन है।
इटरीकोलाई दिने कि उता मोरङकोलाई गएर दिने? धरान जनताले के माग्छ? घरमा लगेर पानी लगाइदिनु भनेको छ र? यहाँ खाने र पिउने श्रमदाताले पाइप पुर्दै गर्दा श्रम गरिरहँदा खाने र पिउने पानी माग्दाखेरि त्यो पार्टीको भन्न मिल्छ? हिजो 4.5 वर्षदेखि आउँदै गर्दा श्रम गरिरहँदा त त्यो त भएन त, आज चाहिँ कसरी भयो त भन्ने कुरा क्या। पानी चाहिँ नगरपालिकाको बजेट घट्छ भने घटोस् न त, कति घट्दो रहेछ त्यो एक ट्याङ्कर पानी दिँदाखेरि? मेरो भनाइ त्यति मात्रै हो क्या। अनि
यसलाई चाहिँ कसरी हेर्नु भएको छ त? प्रतिशोध हो यो?
मलाई त लाग्छ प्रतिशोध हो नि, उहाँले प्रतिशोध गरिरहनुहुन्छ, जनतासँग प्रतिशोध किन गर्नुहुन्छ? जनताको के गल्ती छ? जनताले आवश्यक आधारभूत आवश्यकता कुरामा चाहिँ रात दिन खटेर गरिरहेछ। उहाँ त आफू उपस्थिति भएर मैले के गर्नुपर्छ भन्ने ठाउँमा उहाँ त्यसरी दिनु हुँदैन। तर उहाँले भने कि भनेन है, अब सुनेको कुरा दिनु हुँदैन भन्ने कुरा भयो, तर सुनेको कुरा यदि सत्य कुरा हो भने त्यो गलत छ, उहाँले त्यो भन्नु नै गलत छ, त्यसरी गर्नै हुँदैन त्यो।
हामी चाहिँ निकै तलबाट उकालोमा हिँड्दै हिँड्दै यो कोकाको पाइप विस्तार गरेको ठाउँसम्म आइपुगिसकेका छौँ। गर्मी छ।
हाम्रो पार्टीलाई राम्रो
यहाँ मुनि चाहिँ कोकाहा खाने पानी पाइप रहेको छ।
त्यो दाजु।
नमस्कार है, नमस्कार। यो जङ्गलैभरि श्रमदाताज्यूहरू, दुईटा पाइप देखिरहनु भएको छ। यो चाहिँ कोकाहा खाने पानी पाइप पहिलो प्रोजेक्ट र दोस्रो प्रोजेक्ट देखिरहनु भएको छ। निकै अप्ठ्यारो बाटो छ। यसरी हातमा गैँती, बेल्चा, झम्प लिएर यहाँनिर काम गरिरहनु भएको छ। पूर्व वडा अध्यक्ष धनबहादुर राई, यहाँबाट काम सुरु। ल, जङ्गलैभरि देखिरहेछौँ हामी। माननीयज्यू देखिरहनु भएको छ। यस्तो छ।
नमस्कार है, नमस्कार।
हामीलाई श्रमदातालाई कसैले सक्छ? सक्दैन नि फेरि। ढुङ्गा अघि खोजेको।
ल त आजको श्रमदान चाहिँ यसरी चलिरहेछ। यो कोकाको खानेपानी पाइप विस्तार गर्नको लागि अथवा अन्डरग्राउन्ड गर्नको लागि काम धमाधम गरिरहनु भएको छ। यो ठाउँ हामी ठ्याक्कै यो जङ्गलमा छौँ। यो पातहरू देखिरहनु भएको छ। ठ्याक्कै यहाँनिर चिप्ल्यो भने तलै झरिन्छ। यस्तो अप्ठ्यारो ठाउँमा छौँ। असिन पसिन हेर्न सक्नुहुनेछ, पुरै पसिनै पसिना भएको छ। र त्यो पनि हाम्रै लागि हो। यो खानेपानी पाइप सुरक्षित गर्नुपर्छ, जोगाउनुपर्छ। ल यो जङ्गलैभरि देखिरहनु भएको छ। श्रमदाताज्यूहरू पाइप पुर्दै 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 यता आइसक्नु भएको छ। यहाँ पर त्यो परसम्म हुनुहुन्छ श्रमदाताहरू। यसरी कोका खानेपानी पाइप पुर्दै पुर्दै अगाडि श्रमदाताहरू बढिरहनु भएको छ। यो पत्का चाहिँ विशेष गरी डेन्जरै हुन्छ, आगो सहजै रूपमा सल्कने भएको कारणले।
अघि अगाडि बढिसक्यो।
यहाँ पुरै पाइपै देखिएको छैन, यसरी पुरै अन्डरग्राउन्ड गरिएको छ। यति गरेपछि चाहिँ विशेष डढेलो लाग्ने सिजनमा पनि पाइप सेफ्टी भयो। विशेष भन्नुपर्दा हजारौँ सयौँ श्रमदाताहरूको मेहनत, पसिना र सहयोगले विस्तार भएको पाइप सुरक्षित गर्न अति जरुरी छ। 90 दिनमा धरानमा पानी ल्याइएको थियो।
अनि उहाँलाई पनि देखाइदिनु होला, लुगालाई। हाम्रो लुगा आउनु भएको छ है।
टोलीहरू यहाँ हामी देखिरहेछौँ।
कता हो त्यो बटारिएको बोकेर?
ओह्रालो ओह्रालो पारौँ है, ओह्रालो ओह्रालो बनाऊ है, फेरि माथिबाट पानी अब अगाडि बढ्ने होइन।
बेलुका हरायो।
यस्तो छ है यतापट्टि नाचगान हुँदैछ यहाँ, रमाइलो। यस्तो छ है त म ठ्याक्कै कोकाहा खानेपानीको यो जङ्गलमा छु, श्रमदान हुँदैछ यसरी यतापट्टि देखिरहनु भएको छ तपाईँहरू। यस्तो छ, हेर्दा हेर्दै यस्तो मजाले पाइपहरू पुरिसकेको अवस्था छ। म चाहिँ फर्किँदैछु, अगाडि श्रमदान चलिरहेछ।